चाहिँ ठुलो मम्मी आकस्मिक उहाँ निधन हुनुभयो। चाहिँ ठुलो मम्मीको स्वर्गमा बास होस् होइन, सधैँ पनि सदा सदा सधैँ ठुलो मम्मीको चाहिँ सम्झना होइन, सम्झना रहनेछ। हुन त मान्छेको जिन्दगी कोही पनि अजम्बरी होइन, अजम्बरी कहीँ नमर्ने जिन्दगी त कसैले ल्याउँदैन, जो पनि मर्नै हो। जो कोही पनि ठुलो मम्मी जसरी नै जाने होइन, एक दिन एक। हेलो, नमस्ते अनि welcome back again to my YouTube channel। तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र मेरो न्यू भ्लगमा। I hope तपाईँ सबैजना अस्तव्यस्त, सबैजना स्वस्थ हुनुहुन्छ होला। म पनि ठिक अनि फिट छु। तर माझमा आज म फेरि छोटो मिठो भ्लग लिएर उपस्थित भइसकेको छु केही दिन पश्चात, किनकि मेरो घराइसी प्रब्लम प्लस मेरो ठुलो मम्मी बित्नु भएको छ। त्यही कारण मैले मेरो टाउको पनि पुरा खौरिएको छ, तपाईँ देख्न सक्नुहुन्छ होइन। रीतिरिवाज अनुसार मान्नै पऱ्यो। त्यस पश्चात यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्दै गर्नु भन्दै आजको भिडियो चाहिँ आजको विषयवस्तुतर्फ म लाग्न चाहन्छु। हेर्दै गर्नु गाइज। गाइज, आज चाहिँ म एकदमै स्याड छु होइन। मेरो चाहिँ ठुलो मम्मी आकस्मिक उहाँ निधन हुनुभयो। अब आज 4-5 दिन भयो। तपाईँहरू माझबाट अलिकति टाढा हुनुको कारण चाहिँ मेरो भ्लग नआउनुको कारण पनि यही हो कि मेरो घरमा अलिकति मेरो आफ्नै ठुलो मम्मी बितेको कारण चाहिँ है, मेरो बुवाको भाउजू भनेपछि आफ्नै आमा जस्तै ठुलो मम्मी, उहाँको दुध पनि मैले खाएको छ। मैले अहिलेसम्म त्यो सम्झनाहरू छ होइन, साँच्ची नै त्यो सम्झना अझै अमर रहनेछ होइन। ठुलो मम्मी उहाँ बित्नुभयो, उहाँको सायद त्यही दिन अन्तिम दिन होला होइन। सो एकदमै स्याड छु होइन गाइज। त्यही हुनुको कारण चाहिँ म अलिकति मेरो भ्लग नआएको हो। र हुन त मान्छेको जिन्दगी होइन के नै रहेछ र होइन, कतिखेर के हुन्छ थाहै नहुँदो रहेछ कि होइन। एक दिन चाहिँ अब उहाँ मजाले गफ गर्दै हुनुहुन्थ्यो होइन, एकदमै अब हष्टपुष्ट हुनुहुन्थ्यो। सो होइन, के हुँदो रहेछ थाहा हुँदो रहेछ, हुँदैन रहेछ कि होइन, कतिखेर के हुन्छ थाहै नहुँदो रहेछ एक्ज्याक्ट के हुन्छ। त्यही भएर भन्छ नि त होइन, सकेसम्म हामी नराम्रो शब्द नगरौँ होइन, नराम्रो बोली नगरौँ, नराम्रो व्यवहार नगरौँ, नराम्रो शब्द नगरौँ होइन, कसैलाई नराम्रो नचिच्याउँ होइन भन्छन्। सो मलाई चाहिँ अलिकति मनमा चाहिँ हो रहेछ यार भन्नु, आफूले आफूलाई होइन हो रहेछ भन्ने एउटा मनमा चाहिँ महसुस भयो कि होइन। त्यही भएर गाइज होइन, दसैँ पनि आउँदैछ होइन। अब नजिक नजिक लगभग नजिक अब नजिक छ, केही दिन मात्रै बाँकी छ भनौँ न होइन। हामी हाम्रो चाहिँ तामाङ जातिको चाहिँ रीतिरिवाज अनुसार नै मैले कपाल खौराएको छ, तपाईँ देख्न सक्नुहुन्छ। ठुलो मम्मी होइन, आफ्नो मम्मी हो, ठुलो आफ्नो मम्मीभन्दा ठुलो मम्मी हो। So he is I really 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 miss and respect होइन, म सम्झिन्छु नि उहाँलाई, धेरै पनि आदर सम्मान पनि गर्छु। र गाइज होइन, हाम्रो चाहिँ दसैँ चाहिँ होइन, यसपालि दसैँ छैन, किनकि हामीले दसैँ हरायो। दसैँले सायद हामी चाहिँ पुरै तयारी गरिसकेका थियौँ होइन। अब दसैँ चाहिँ हामी हराएको छ, यसपालि टिका हुँदैन। हामी बहुधर्म बहुसांस्कृतिक भएको हाम्रो नेपाल देशमा चाहिँ भन्दा सबैले दसैँ नै मान्छ होइन, कसैले मान्छ कसैले मान्दैन, तर हामी चाहिँ मान्छौँ, भव्य र सभ्य अनुसारै हामी मान्छौँ। तर यसपालिको दसैँ चाहिँ हामी के 1-2 वर्ष हामी चाहिँ टिका लाउँदैनौँ होइन, हामी चाहिँ दसैँ मनाउँदैनौँ, किनकि हाम्रो तामाङ जातिले त्यसै भन्छन्, हाम्रा ठुलो गुरुवर्गहरूले होइन, त्यो अनुसार हामी चल्नुपर्छ। गाइज होइन, एकदमै सो स्याड छ होइन, तपाईँ देख्न सक्नुहुन्छ। गाउँतिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ गाइज होइन, एकदमै चारैतिर चाहिँ हरियाली छ, तपाईँ देख्न सक्नुहुन्छ। कुनै ठाउँमा चाहिँ धानको बाला झुलिसकेको छ भने कतातिर चाहिँ भर्खर भर्खर धानहरू निस्किँदैछ। तता तता तपाईँले हरियाली देख्न आकाशमा हेऱ्यो भने कति निलो आकाश होइन, कति राम्रो देख्न तपाईँ देख्न सक्नुहुन्छ। त्यो रोडमा चाहिँ गाडी गुडिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ गाइज होइन। यस्तै हो गाइज होइन जिन्दगी होइन। तपाईँले हेर्न सक्नुहुन्छ, यो मेरो चाहिँ घर हो, यहाँ चाहिँ बालो, त्यहाँ चाहिँ भर्खर भर्खर वा अस्ति सटर राख्ने भनेर त्यहाँ चाहिँ राख्ने भनेर थियो, फेरि अहिले चाहिँ एक्कासी सटर नराख्ने भनेर निर्णय भएर अहिले चाहिँ वाल लागेको छ होइन, अस्ति नै लाग्यो। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले सक्नुहुन्छ। अस्ति नै वाल लाग्यो, अब यहाँ चाहिँ प्लास्टर गर्ने भनेर चाहिँ ठिकठाक पारेको थिएँ, फेरि उहाँ एक्कासी आमा हाम्रो ठुलो मम्मी बित्नुभयो, त्यो कारण चाहिँ अलि यहाँ ब्रेक रोक्या छैन। अनि तपाईँ देख्न सक्नुहुन्छ यहाँ मखमली फुलहरू होइन, तपाईँ देख्न सक्नुहुन्छ मखमली फुलहरू फुलिरहेको छ, यतै हेर्न सक्नुहुन्छ होइन गाइज होइन। गाइज होइन, गाउँतिर चाहिँ एकदम हरियाली होइन, तपाईँ देख्न सक्नुहुन्छ गाउँतिर चाहिँ पुरै हरियाली होइन। यो हरियाली देख्दा चाहिँ मन पनि होइन कति आनन्द होइन क्या, दुःखहरू त्यो पीडाहरू होइन, हरेक आफ्नो आफ्नो होइन हुन्छ नि, दुःख पीडा सबै बिर्सिने टाइपको के होइन। आकाशमा हेर्दा निलो होइन, हरियाली जताततै हेर्न सक्नुहुन्छ, चारैतिर हरियाली। यो पिँडालु होइन, मैले रोपेको पिँडालु हो, यता चाहिँ भेन्डी छ। एकदमै चारैतिर हरियाली देख्दा चाहिँ डाँडा काँडा होइन, हरियाली देख्दा चाहिँ एकदम मन पनि शान्ति हुने, दुःखहरू पनि सबै भुल्ने होइन, होइन त्यस्तो कति राम्रो आनन्द हुने क्या नि गाइज होइन। सो म चाहिँ धेरै बोल्न चाहेन गाइज होइन। आज चाहिँ ठुलो मम्मीको स्वर्गमा बास होस् होइन, सधैँ पनि सदा सदा सधैँ ठुलो मम्मीको चाहिँ सम्झना होइन, सम्झना रहनेछ होइन, उहाँलाई चाहिँ सम्झना सदा सधैँ रहनेछ। उहाँको चाहिँ साँच्चै नै उहाँ अमर हुनुभएको छ होइन। उहाँ मरे पनि उहाँ आफू आफूलाई उहाँ गए पनि हामीबाट टाढा गए पनि उहाँ चाहिँ हामी कहिल्यै बिर्सिने छैन, किनकि मेरो मम्मी होइन, ठुलो मम्मी होइन, एकदमै सम्झना छ होइन। उहाँले रिप्ले रिस रि होइन सही हुन त मान्छेको जिन्दगी कोही पनि अजम्बरी होइन, अजम्बरी कहीँ नमर्ने जिन्दगी त कसैले ल्याउँदैन, जो पनि मर्नै हो। जो कोही पनि ठुलो मम्मी जसरी नै जाने होइन, एक दिन न एक दिन त भन्छ नि होइन, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्छ नि होइन। सो यो होइन संसारै यस्तो छ क्या, जो कोही पनि जानै पर्छ। त्यही भएर चाहिँ हामी सकेसम्म चाहिँ नराम्रो शब्द, नराम्रो व्यवहार, नराम्रो बोली, नराम्रो बानी, नराम्रो कसैको नचिच्याउँ भन्छन् होइन, नराम्रो चिज कार्य काम कार्यहरू चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ मलाई आफूलाई लाग्यो होइन। मनमा चाहिँ म अहिले त्यो लागिरहेको छ कि होइन। सो गाइज होइन, आज यति भन्दै तपाईँहरूमा आज छुटिन चाहेँ। अर्को भिडियोहरू चाहिँ एकदम इन्टरटेनमेन्टहरू लिएर आउनेछु, रमाइलो रमाइलो टाइपका एउटा सम्झ होइन त्यो भिडियोहरू लिएर आउनेछु भन्दै आजको भिडियो चाहिँ यति हुनेछ। मेरो ठुलो मम्मीले सधैँ सदाभरि सम्झिनै रहनेछु र तपाईँको माया यसरी नै पाइरहोस् होइन भन्दै आज तपाईँहरूमा आज छुटिन चाहन्छु। तपाईँहरूको जीवन, तपाईँको समय, तपाईँहरूको स्वास्थ्य सधैँभरि स्वस्थ रहोस्, खुसी रहनुहोस् भन्दै तपाईँहरूमा आज छुटिन चाहन्छु। हस्त, जय नेपाल।